आजको यो भिडियो एन्ड्रोइड युजरहरूको लागि धेरै नै उपयोगी रहनेछ। किन भन्दाखेरि आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई कसरी धेरैभन्दा धेरै सेभ गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, कम चार्जमा तपाईले मोबाइल धेरै बेरसम्म कसरी चलाउन सक्नुहुन्छ त्यसको बारेमा चाहिँ टिप्स लिएर उपस्थित भएको छु। जस्तै हामीले मोबाइल चलाउँदाखेरि कमनली के गर्छौँ भने हामीले केही मिस्टेकहरू गर्छौँ, केही गल्तीहरू गर्छौँ। त्यो सानोतिनो गल्तीको कारणले गर्दाखेरि हाम्रो मोबाइलको ब्याट्री धेरै नै खर्च भइरहेको हुन्छ, ब्याट्री कन्ज्युम भइरहेको हुन्छ। यदि हामीले आफ्नो मोबाइलमा यी 10वटा कमन मिस्टेकहरू सुधार गर्यो भने पक्कै पनि हाम्रो मोबाइलको ब्याट्री धेरै नै सेभ हुन्छ र तपाईले कम ब्याट्रीको चार्जमा पनि तपाईले आफ्नो मोबाइललाई धेरै बेरसम्म चलाउन सक्नुहुन्छ। सो आउनु साथीहरू, हामीले गर्ने 10वटा मिस्टेकहरू के के हुन् त, यदि यसको बारेमा तपाईले जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई त अन्तसम्म हेर्नु नै होला र साथसाथै यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई सोसल मिडियाहरूमा सेयर गर्नुहोला, फेसबुक, इमो, इन्स्टाग्राममा सेयर गर्नुहोला पक्कै पनि। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ त पक्कै पनि आफ्नो विचारहरू कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सनुहोला, पक्कै पनि कमेन्ट गर्नुहोला, म चाहिँ आग्रह गर्छु। यो ग्यारेन्टी म दिन्छु साथीहरू, यदि तपाईँले यी 10वटा मिस्टेक रोक्नुहुन्छ भने, 10वटा मिस्टेकमा सुधार गर्नुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो मोबाइलको ब्याट्री चाहिँ धेरै बेरसम्म चलाउन सक्नुहुन्छ र ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ। हेरौँ यी 10वटा मिस्टेकहरू के के हुन् त। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला।
अब आजको विषयवस्तुतिर लागौँ। 10वटा मिस्टेकहरू के के हुन् त साथीहरू, पक्कै पनि यदि हामीले आफ्नो मोबाइलमा यी 10वटा मिस्टेक सुधार गर्यो भने पक्कै पनि हामीले आफ्नो मोबाइलको ब्याट्रीलाई धेरै बेरसम्म युज गर्न सक्छौँ र बचाउन सक्छौँ। पहिलो रहेको छ वाइफाई एन्ड जिपिएस। जस्तै कि हामीले चाहिँ वाइफाई चलाउँछौँ आफ्नो मोबाइलमा, इन्टरनेट कनेक्सनको लागि त वाइफाई चाहिन्छ नै। कुनै कुनै साथीले डेटा पनि चलाउनुहुन्छ, डेटाबाट इन्टरनेट चलाउनुहुन्छ र हामीले चाहिँ वाइफाई चलाइरहेको बेलामा पक्कै पनि हामीले वाइफाईलाई अन गरेर राख्नुपर्छ, तर इन्टरनेट नचलाइरहेको बेलामा पक्कै पनि हामीले वाइफाईलाई अफ राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले इन्टरनेट नचलाइरहेको बेलामा पनि वाइफाईलाई अन राख्यो भने नेटवर्क सर्च गरिरहेको हुन्छ र यसरी ब्याट्री चाहिँ कन्ज्युम भइरहेको हुन्छ। त्यस्तै नै अर्को रहेको छ लोकेसन। लोकेसनलाई पनि हामीले आफ्नो मोबाइलमा अफ गरेर राख्नुपर्ने हुन्छ। यदि तपाईँले गुगल म्याप चलाउनुहुन्न भने पक्कै पनि, हुन त हामीले आफ्नो लोकेसनलाई सेयर गरेर राख्नु हुँदैन, कहिलेकाहीँ काम पर्यो भने साथीलाई लोकेसन सेयर गर्नु पर्यो भने प्राइभेटली रूपमा त्यो बेला चाहिँ हामीले लोकेसन अन गर्न सक्छौँ। तर जेनरली तपाईँले आफ्नो मोबाइलमा चाहिँ लोकेसनलाई चाहिँ अफ गरेर राख्नुहोला, जिपिएसलाई अफ गरेर राख्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो मोबाइलको नोटिफिकेसन बारमा जानुहोला र यहाँ देख्न सक्नुहुन्छ वाइफाई, वाइफाईलाई पक्कै पनि अफ गर्नुहोला र त्यस्तै नै जिपिएस देख्न सक्नुहुन्छ, लोकेसनलाई अफ गरेर राख्नुहोला। यसरी चाहिँ ब्याट्री कन्ज्युम धेरै कम हुन्छ। त्यस्तै नै हाम्रो दोस्रो मिस्टेक रहेको छ लाइभ वालपेपर र विजेट। जस्तै कि हामीले आफ्नो मोबाइलमा रङ्गी बिरङ्गी वालपेपर राख्नको लागि एकदम नै लाइभ वालपेपर राख्छौँ र त्यो लाइभ वालपेपर हेर्न त एकदम नै ब्युटिफुल र राम्रो लाग्छ, इन्टरटेनिङ हुन्छ, तर चाहिँ त्यो लाइभ वालपेपरले हाम्रो मोबाइलको ब्याट्रीलाई धेरै नै खाइरहेको हुन्छ, धेरै नै खपत गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो मोबाइलमा लाइभ वालपेपर चाहिँ युज गर्नु हुँदैन यदि तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई सेभ गर्न चाहनुहुन्छ भने। र साथसाथै विजेट देख्न सक्नुहुन्छ तपाईँले आफ्नो होम स्क्रिनमा। हामीले आफ्नो मोबाइलको होम स्क्रिनमा धेरैभन्दा धेरै विजेटहरू चाहिँ प्रयोग गर्नुहुन्न। सकेसम्म हामीले आफ्नो मोबाइलको होम स्क्रिनलाई क्लिन राख्नुपर्ने हुन्छ, धेरै प्रकारको आइकन एपहरूको र त्यस्तै नै विजेट चाहिँ हामीले राख्नुहुन्न। यसरी पनि हाम्रो मोबाइलको ब्याट्री धेरै धेरै छिटो छिटो खपत हुन जान्छ। त्यसरी नै हाम्रो तेस्रो मिस्टेक रहेको छ ब्याकग्राउन्ड एप्स। जस्तै कि हामीलाई काम लाग्ने एपहरू हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्छौँ र ओपन गरेर चलाउँछौँ पनि काम लागेको बेलामा, र त्यस्तै नै हामीले त्यतिकै छोडिदिन्छौँ र त्यो एप्लिकेसनहरू हाम्रो मोबाइलको ब्याकग्राउन्डमा चाहिँ चलिरहेको हुन्छ र हाम्रो ब्याट्रीलाई खपत गरिरहेको हुन्छ। यदि तपाईँले कुनै पनि एपलाई चाहिँ बारम्बार युज गर्नुहुन्छ, दिनमै युज गर्नुहुन्छ, घन्टा घन्टामा युज गर्नुहुन्छ भने पक्कै पनि त्यसलाई चाहिँ त्यत्तिकै छोड्दा हुन्छ। तर तपाईँले कुनै पनि एप्लिकेसनलाई ओपन गरेर 2 दिनपछि 3 दिनपछि युज गर्नुहुन्छ भने त्यस्तो एप्लिकेसनहरूलाई पक्कै पनि तपाईँले क्लोज गर्नुहोला। जस्तै मोबाइलको स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ, यहाँ चाहिँ रिसेन्ट किजलाई म प्रेस गर्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै प्रकारको यहाँ चाहिँ एपहरू मैले युज गरेको छु र जुन जुन एपलाई तपाईँले चाहिँ प्रत्येक घन्टामा युज गर्नुहुन्छ, बेला बेलामा युज गर्नुहुन्छ, त्यस्तो एपलाई क्लोज नगर्नुहोस् हैन। तर तपाईँले कुनै पनि एपलाई चाहिँ एकदम नै एक दिन दुई दिनपछि युज गर्नुहुन्छ भने पक्कै पनि त्यस्तो एपलाई चाहिँ तपाईँले क्लोज गर्नुहोला। जस्तै यहाँ मोबाइल प्राइस रहेको छ, यसलाई म क्लोज गर्छु यसरी। जस्तै कुनै कुनै एपहरूलाई तपाईँले क्लोज गर्न सक्नुहुन्छ जुन कि एक दिन दुई दिनपछि युज गर्नुहुन्छ। तर यदि तपाईँले घन्टा घन्टामा युज गर्नुहुन्छ, डेली युज गर्नुहुन्छ भने त्यस्तो एपलाई तपाईँले क्लोज नगरे पनि हुन्छ। तपाईँले चाहनुहुन्छ भने यहाँ प्रे क्लोज एप पनि गर्न सक्नुहुन्छ यहाँबाट, ओके। त्यस्तै नै अर्को सेटिङ पनि रहेको छ। तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला र सेटिङ्समा गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबभन्दा तल एबाउट फोनको मुनि डेभलपर अप्सन छ। यदि तपाईको मोबाइलमा चाहिँ डेभलपर अप्सन छैन भने एबाउट फोनमा जानुहोला र त्यसमा तपाईले यहाँ चाहिँ सफ्टवेयर इन्फर्मेसनभित्र यहाँ पाउन सक्नुहुन्छ बिल्ड नम्बर। तपाईको मोबाइलमा कुनै पनि ठाउँमा होला बिल्ड नम्बर। यसमा चाहिँ कन्टिन्युसली 6-7 पल्ट टच गर्नुहोला तपाईले र त्यसपछि तपाईले आफ्नो मोबाइलको यहाँ देख्न सक्नुहुन्छ एबाउट फोनको मुनि अथवा तल देख्न सक्नुहुन्छ डेभलपर अप्सन, यसमा जानुहोला डेभलपर अप्सन्समा र त्यसपछि तपाई तलतिर आउनुहोला। त्यसपछि तपाईले एउटा सेटिङ पाउन सक्नुहुन्छ यहाँ चाहिँ लिमिट ब्याकग्राउन्ड प्रोसेसेस भनेर, यसमा टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो अन्तर्गत चाहिँ यहाँ स्ट्यान्डर्ड लिमिट छानिएको छ र विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा अप्सन देख्न सक्नुहुन्छ नो ब्याकग्राउन्ड प्रोसेसेस, यसलाई चाहिँ तपाईले सेलेक्ट गर्नुहोला र यो सेलेक्ट गरिसकेपछि तपाईको मोबाइलको ब्याकग्राउन्डमा एपहरू रनिङ हुँदैन र यसरी तपाईको मोबाइलको ब्याट्री पनि सेभ भएर जान्छ, धेरै ब्याट्री चाहिँ कन्ज्युम हुँदैन। त्यस्तै नै चौथो मिस्टेक रहेको छ युजिङ मोबाइल इन सनलाइट। हामीले के गर्छौँ भने हामीले आफ्नो मोबाइललाई घाममा बसेर चाहिँ मोबाइल युज गर्छौँ र घाम चर्को हुन्छ र त्यति बेला चाहिँ पक्कै पनि हामीले आफ्नो मोबाइललाई घाममा बसेर युज गर्यो भने हाम्रो मोबाइल एकदमै हिट भएर जान्छ र त्यति मात्र होइन हाम्रो मोबाइलको ब्याट्री पनि एकदमै तातेर जान्छ र यसरी गर्नुभयो भने पक्कै पनि तपाईँको मोबाइलको ब्याट्रीको चार्ज चाहिँ डिस्चार्ज हुन थाल्छ पक्कै पनि। त्यसै कारणले गर्दाखेरि हामीले सनलाइटमा चाहिँ बसेर घाममा बसेर चाहिँ पक्कै पनि आफ्नो मोबाइललाई चलाउनु हुँदैन। जस्तै हामीले कुनै बेला के गर्छौँ भने मोबाइल हातमा बोकेर घाममा घुमिरहेको हुन्छ, त्यो पनि गर्नु हुँदैन। यसबाट पनि हाम्रो मोबाइलको ब्याट्री चाहिँ चार्ज चाहिँ डिक्रिज भइरहेको हुन्छ। त्यसैले तपाईँले बरु त्यसको सट्टा तपाईँले आफ्नो मोबाइललाई पोकेटमा राख्न सक्नुहुन्छ, ब्यागमा राख्न सक्नुहुन्छ। तपाईँले मोबाइल चलाउँदाखेरि पक्कै पनि छहारीमा बसेर मोबाइल चलाउनुहोला, किन भन्दाखेरि हामीले आफ्नो मोबाइललाई नर्मल टेम्परेचरमा राख्नुपर्ने हुन्छ। यदि हामीले नर्मल टेम्परेचरमा नराखेर हाई टेम्परेचरमा राख्यो भने हाम्रो मोबाइलको ब्याट्रीको चार्ज चाहिँ डिक्रिज भइरहेको हुन्छ। त्यस्तै नै पाँचौँ मिस्टेक रहेको छ ब्याकग्राउन्ड डेटा। के हुन्छ भन्दाखेरि हाम्रो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनहरूले ब्याकग्राउन्डमा डेटाहरू युज गरिरहेको हुन्छ र यसरी हाम्रो डेटा पनि खर्च हुन्छ र साथसाथै डेटा प्रयोग भएको कारणले गर्दाखेरि हाम्रो ब्याट्री पनि प्रयोग भइरहेको हुन्छ। त्यति मात्र होइन, कुनै कुनै एप्लिकेसनले त अफलाइनमा पनि डेटाको प्रयोग गरिरहेको हुन्छ र यसरी हाम्रो ब्याट्री कन्ज्युम भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि एप्लिकेसनले ब्याकग्राउन्डमा डेटा युज गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ र तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ। अब तपाईँले ब्याकग्राउन्ड डेटालाई रेस्ट्रिक्ट गर्नको लागि तपाईँले चाहिँ आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला र मोबाइलको सेटिङ्समा गइसकेपछि तपाईँले यहाँ डेभलपर अप्सन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। ओके, र त्यसपछि तलतिर आउनुहोला र तपाईँले एउटा सेटिङ पाउन सक्नुहुन्छ ब्याकग्राउन्ड चेक भनेर, यसमा चाहिँ टच गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलभित्र जति पनि एप्लिकेसनहरू इन्स्टल रहेको छ त्यो सबै एप्लिकेसनको नामहरू देख्न सक्नुहुन्छ र यी एप्लिकेसनहरूले ब्याकग्राउन्डमा डेटा चाहिँ प्रयोग गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले चाहनुहुन्छ भने कुनै पनि एप्लिकेसनले डेटा प्रयोग नगरोस् अथवा जुन एप्लिकेसनले डेटा प्रयोग नगरोस् ब्याकग्राउन्डमा, यहाँ चाहिँ तपाईँले अफ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी चाहिँ तपाईँले अफ गर्न सक्नुहुन्छ, जस्तै ब्याकग्राउन्डमा डेटा प्रयोग हुँदैन। यसरी तपाईँले छानी छानी एप्लिकेसनलाई यहाँ चाहिँ अफ गर्न सक्नुहुन्छ। त्यस्तै नै छैठौँ मिस्टेक रहेको छ अटो सिङ्क। जस्तै कि हाम्रो मोबाइलमा यो चाहिँ एउटा सेटिङ हुन्छ अटो सिङ्क होइन। अटो सिङ्कले गर्दाखेरि के हुन्छ भने हाम्रो मोबाइलमा फोटोहरू हुन्छ, त्यस्तै नै कन्ट्याक्ट्सहरू रहन्छ र भिडियोजहरू हुन्छ। यो के हुन्छ भने अटो सिङ्क भइरहेको हुन्छ र अटो सिङ्क भएर त्यो ब्याकअप चाहिँ हाम्रो गुगल ड्राइभमा चाहिँ बसिरहेको हुन्छ। हुन त यो सेटिङ भनेको एकदम नै युजफुल सेटिङ हो, एकदम नै इम्पोर्टेन्ट सेटिङ हो, हामीले चाहिँ यसलाई चाहिँ अन गरेर राख्नुपर्ने हुन्छ। तर यदि तपाईँलाई चाहिँदैन भने तपाईँले आफ्नो मोबाइलमा रहेको फोटोजहरू र कन्ट्याक्टहरू गुगल ड्राइभमा अटोमेटिकली सिङ्क भएको देख्न चाहनुहुन्न भने पक्कै पनि तपाईँले यो सेटिङलाई मिलाउन सक्नुहुन्छ र यसरी पनि तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि जति बेला पनि हाम्रो मोबाइलमा अटो सिङ्क भइरहेको हुन्छ, यो फोटोजहरू कन्ट्याक्ट्सहरू हाम्रो गुगल ड्राइभमा सेभ भइरहेको हुन्छ। जब नयाँ नयाँ फोटो हामीले मोबाइलमा खिच्छौँ भने र नयाँ भिडियोजहरू सुट गर्छौँ भने, त्यस्तै नयाँ कन्ट्याक्ट्सहरू राख्छौँ भने त्यति बेला चाहिँ अटो सिङ्क भइरहेको हुन्छ अरू अरू डेटाहरू पनि। त्यसै कारणले गर्दाखेरि यो ब्याट्री कन्ज्युम भइरहेको हुन्छ हाम्रो मोबाइलको। वास्तवमा तपाईँले आफ्नो मोबाइलमा अटो सिङ्क नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो सेटिङलाई टर्न अफ गरेर राख्न सक्नुहुन्छ र मोबाइलको ब्याट्री सेभ गर्न सक्नुहुन्छ। अब यो सेटिङ आफ्नो मोबाइलमा गर्नको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तपाईँले यहाँ एउटा अप्सन पाउन सक्नुहुन्छ क्लाउड एन्ड एकाउन्ट्स, तपाईँले खोज्नुहोला आफ्नो मोबाइलमा चाहिँ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ एकाउन्ट्स देख्न सक्नुहुन्छ, एकाउन्ट्समा टच गर्नुहोला। ओके, सो तपाईँले आफ्नो एकाउन्टहरू यहाँ देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला र तलतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ अटो सिङ्क पर्सनल डेटा भनेर, यो अप्सनलाई तपाईँले अफ राख्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइलको ब्याट्री कन्ज्युम हुनबाट बचाउन सक्नुहुन्छ।
त्यस्तै गरी हाम्रो सातौँ मिस्टेक रहेको छ साउन्ड, भाइब्रेसन एन्ड नोटिफिकेसन। हामीले आफ्नो मोबाइलमा साउन्ड चाहिँ हेर्छौँ पक्कै पनि र त्यहाँ चाहिँ विभिन्न सेटिङहरू गर्दाखेरि त्यहाँ साउन्ड आउने गर्छ। जस्तै हामीले किप्याडमा टच गर्दाखेरि त्यहाँ पनि साउन्ड आउँछ। त्यसै नै हामीले आफ्नो मोबाइलको साउन्डलाई एकदमै नर्मल साउन्डमा राख्नुपर्ने हुन्छ। धेरै साउन्ड राख्नुभयो भने ब्याट्री चाहिँ खर्च भइरहेको हुन्छ। त्यसै नै अरू पनि फङ्सनहरूको साउन्डहरू छ। यो साउन्डहरूलाई जुन साउन्ड चाहिएको छैन त्यसलाई चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ र जुन साउन्ड चाहिएको हुन्छ त्यसलाई चाहिँ अन राख्नुपर्ने हुन्छ। त्यसमा अर्को रहेको छ भाइब्रेसन। तपाईँको मोबाइलमा भाइब्रेसन आएको देख्न सक्नुहुन्छ र तपाईँले महसुस पनि गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि जुन जुन सेटिङको लागि भाइब्रेसन चाहिन्छ त्यसको लागि चाहिँ राख्नुहोला। तर विशेष गरेर विभिन्न सेटिङहरूको लागि भाइब्रेसन नराख्दाखेरि हामीलाई मोबाइलमा कुनै पनि फरक पर्दैन। त्यस कारणले गर्दाखेरि भाइब्रेसनलाई पनि अफ राख्नुहोला। किन भन्दाखेरि यो साउन्ड र भाइब्रेसनले चाहिँ हाम्रो मोबाइलको ब्याट्री धेरै नै कन्ज्युम गर्छ। त्यसमा अर्को रहेको छ नोटिफिकेसन। जस्तै कि हामीले आफ्नो मोबाइलमा चाहिँ विभिन्न प्रकारको एपहरू इन्स्टल गर्छौँ र बेला बेलामा चाहिँ एकदमै नोटिफिकेसन्सहरू आइरहेको हुन्छ, चाहिने नचाहिने नोटिफिकेसन। जस्तै कि कुनै कुनै एप चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, हामीलाई चाहिएको हुन्छ, त्यस्तो प्रकारको एपको नोटिफिकेसन आयो भने त राम्रो हो, हामीले जानकारी पाउँछौँ। तर इन्स्टल रहेको सम्पूर्ण एप्लिकेसनहरूको नोटिफिकेसन आयो भने पक्कै पनि हाम्रो मोबाइलको ब्याट्री धेरैभन्दा धेरै छिटो, एकदम धेरै नै छिटो खपत भएर जान्छ, ब्याट्री खर्च भएर जान्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसन जुन चाहिँ हामीलाई चाहिन्छ, आवश्यक छ, त्यस्तो एप्लिकेसनहरूको मात्रै नोटिफिकेसन अन राख्नुहोला, अरू चाहिँ अफ राख्नुहोला। र त्यस्तै नै भाइब्रेसन पनि अफ गर्नुहोला र साउन्डहरू कन्ट्रोल गर्नुहोला। यसरी गर्नुभयो भने पक्कै पनि तपाईँको मोबाइलको ब्याट्री धेरै खपत हुनबाट तपाईँले बचाउन सक्नुहुन्छ। मोबाइलको ब्याट्री जुन कन्ज्युम भइरहेको हुन्छ त्यसबाट तपाईँले बचाउन सक्नुहुन्छ आफ्नो मोबाइललाई र कम मोबाइलको चार्जमा तपाईँले चाहिँ धेरैभन्दा धेरै समय तपाईँले मोबाइललाई चलाउन सक्नुहुन्छ। यो सेटिङको लागि तपाईँले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला र सेटिङ्समा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले साउन्ड्स एन्ड भाइब्रेसन यसमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ अहिले साउन्ड मोड साउन्डमै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ भाइब्रेट व्हाइल रिङ्गिङ, रिङ्गिङ गरिरहेको बेलामा भाइब्रेट किन हुनुपर्छ र यसबाट धेरै ब्याट्री खर्च हुन्छ हाम्रो मोबाइलको, त्यसै कारणले यसलाई चाहिँ अफ गरेर राख्नुहोला। र त्यस्तै यहाँ भोल्युम देख्न सक्नुहुन्छ, भोल्युममा टच गर्नुहोला। भोल्युम एकदमै फुल राख्नु हुँदैन, यसरी चाहिँ धेरै ब्याट्री खपत हुन्छ। तपाईँले नर्मली यहाँ देख्न सक्नुहुन्छ तपाईँले 30 देखि 40% सम्म, 50% सम्म राख्नुहोला र यसरी पनि काम हाम्रो चल्छ पक्कै पनि मोबाइलको। र यो भोल्युमलाई कन्ट्रोल गर्नुहोला ब्याट्री बचत गर्नको लागि। त्यसमा अर्को रहेको छ यहाँ देख्न सक्नुहुन्छ टच साउन्ड, टच साउन्डलाई अफ गर्नुहोला। हामीले किप्याडलाई टच गर्दाखेरि कुनै एप्लिकेसनलाई ओपन गर्दाखेरि साउन्ड आइरहेको हुन्छ, त्यसै कारणले गर्दाखेरि यो टच साउन्डलाई चाहिँ अफ गरेर राख्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ स्क्रिन लक साउन्ड, स्क्रिनलाई हामीले लक गर्दाखेरि अनलक गर्दाखेरि त्यहाँ चाहिँ साउन्ड आइरहेको हुन्छ, त्यो साउन्डले पनि हाम्रो ब्याट्रीलाई धेरै नै खपत गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा यो अप्सनलाई पनि तपाईँले अफ गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो चार्जिङ साउन्डलाई त म यहाँ अन गरेर राख्छु। त्यस्तै यहाँ चाहिँ किप्याड साउन्ड रहेको छ, देख्न सक्नुहुन्छ किप्याड साउन्डलाई पनि अफ गरेर राख्नुहोला तपाईँले। डायलिङ किप्याड टोन, त्यो पनि टोन आउँछ, त्यसलाई पनि तपाईँले यहाँ चाहिँ अफ गरेर राख्नुहोला। र यसरी तपाईँले साउन्ड र भाइब्रेसनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा ब्याट्री बचत गर्नको लागि। त्यस्तै नै अर्को रहेको छ नोटिफिकेसन्स। नोटिफिकेसन्समा यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ नोटिफिकेसन्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा इन्स्टल रहेको जति पनि एप्लिकेसनहरू रहेको छ सबैको नोटिफिकेसन अन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको मोबाइलमा बेला बेलामा चाहिँ नोटिफिकेसनहरू आइरहेको हुन्छ, जुन एप्लिकेसन तपाईँलाई आवश्यकता छैन त्यो एप्लिकेसन इन्स्टल गर्नुभएको छ तपाईँले आफ्नो मोबाइलमा भने तपाईँले प्रत्येक समय चाहिँ नोटिफिकेसन आएको देख्न सक्नुहुन्छ र यसरी हाम्रो मोबाइलको ब्याट्री धेरै नै खपत हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले के गर्नुहोला भने सबभन्दा पहिले अल एप है नोटिफिकेसन अफ गर्नुहोला, नोटिफिकेसन अफ गर्नुहोला र त्यसपछि तपाईँले कुन कुन एप्लिकेसनको नोटिफिकेसन चाहनुहुन्छ, जस्तै एडसेन्स रहेको छ नोटिफिकेसन अन गर्नुहोला। यस्तै नै तपाईँले चाहनुहुन्छ भने जस्तै म यहाँ चाहन्छु युट्युबको नोटिफिकेसन अन होस् यहाँ चाहिँ, ओके, त्यस्तै नै यहाँ चाहिँ म अन गर्न सक्छु यहाँ। त्यस्तै नै तपाईँलाई महत्त्वपूर्ण लागेको एप्लिकेसनको नोटिफिकेसन मात्रै अन गर्नुहोला, अरू अरू एप्लिकेसनको नोटिफिकेसन तपाईँले अफ गर्नुहोला यहाँ चाहिँ। र यसरी तपाईँले आफ्नो मोबाइलको ब्याट्री चाहिँ कन्ज्युम हुनबाट तपाईँले बचाउन सक्नुहुन्छ। जस्तै यहाँ जिमेल रहेको छ, यो नोटिफिकेसनलाई म अन गर्छु यहाँ चाहिँ। र यसरी तपाईँलाई आवश्यक रहेको एप्लिकेसनको नोटिफिकेसन अन गर्नुहोला, बाँकी सबै एप्लिकेसनको नोटिफिकेसनलाई अफ गर्नुहोला र तपाईँले ब्याट्रीलाई बचत गर्न सक्नुहुन्छ यसरी चाहिँ। त्यस्तै गरेर हाम्रो आठौँ मिस्टेक रहेको छ ब्राइटनेस, स्क्रिन टाइम आउट र त्यस्तै नै स्क्रिन सेभर। हामीले चाहिँ आफ्नो मोबाइलको ब्राइटनेस चाहिँ धेरै राख्नु हुँदैन। यदि तपाईँले आफ्नो मोबाइलको ब्राइटनेस फुल राख्नुहुन्छ भने पक्कै पनि यसबाट ब्याट्री छिटो छिटो खर्च हुन्छ र साथसाथै तपाईँको मोबाइल पनि हिट भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी इन्डोर हुँदाखेरि, घरभित्र हुँदाखेरि लगभग तपाईँले आफ्नो मोबाइलको ब्राइटनेस 10% देखि लिएर 20% सम्म राख्नुहोला पक्कै पनि र यसरी तपाईँको मोबाइलको ब्याट्री कन्ज्युम हुनबाट तपाईँले बचाउन सक्नुहुन्छ। तर यदि तपाईँ बाहिर जानुहुन्छ भने पक्कै पनि तपाईँले यहाँ सनलाइटको कारणले गर्दाखेरि मोबाइलको स्क्रिन देख्न गाह्रो भइरहेको हुन्छ, त्यति बेला तपाईँले चाहिँ 50% चाहिँ राख्न सक्नुहुन्छ। तर यदि तपाईँ इन्डोरमा हुनुहुन्छ भने पक्कै पनि ब्राइटनेसलाई एकदम नै कम राख्नुहोला। यसरी तपाईँले आफ्नो आँखालाई पनि बचाउन सक्नुहुन्छ र ब्याट्री पनि सेभ भएर जान्छ।
त्यस्तै नै स्क्रिन टाइम आउटको लागि तपाईँले आफ्नो स्क्रिन टाइम आउट एकदमै 1 मिनट अथवा तपाईँले 30 सेकेन्ड्स राख्नुहोला र स्क्रिन अफ भएर जान्छ र मोबाइलको ब्याट्री पनि यसरी सेभ भइरहन्छ। त्यस्तै नै अर्को कुरा आउँछ स्क्रिन सेभर। तपाईँले आफ्नो मोबाइलको स्क्रिन सेभरलाई जहिले पनि अफ गरेर राख्नुहोला। पक्कै पनि हामीलाई स्क्रिन सेभर चाहिएको हुँदैन। स्क्रिन सेभरले हाम्रो मोबाइलको ब्याट्री धेरै नै खान्छ। अब यो सेटिङ गर्नको लागि तपाईँले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिस्प्ले भनेर, डिस्प्लेमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्नुहुन्छ ब्राइटनेस हैन। ब्राइटनेस यसरी तपाईँले इन्डोर हुनुहुन्छ भने पक्कै पनि तपाईँले 10% देखि 20% मा राख्नुहोला। यदि तपाईँ बाहिर जानुहुन्छ भने तपाईँले 50% सम्म गर्न सक्नुहुन्छ, 100 कहिले पनि नगर्नुहोला। यसरी गर्नुभयो भने तपाईँको मोबाइलको ब्याट्री चाहिँ एकदम नै खर्च भएर जान्छ र साथसाथै तपाईँको आँखाको लागि पनि राम्रो होइन। त्यस कारणले ब्राइटनेसलाई एकदम नै 10% देखि 20% मा तपाईँले राख्नुहोला। त्यस्तै नै तलतिर आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ screen time out. Screen time out मेरो मोबाइलमा 5 मिनट रहेको छ। पक्कै पनि तपाईँले 1 मिनट अथवा 30 सेकेन्ड चाहिँ राख्नुहोला। पक्कै पनि यहाँ चाहिँ जस्तै 1 मिनटमा म राख्छु यहाँ चाहिँ। ओके, सो जति कम राख्नुहुन्छ त्यति छिटो तपाईँको मोबाइल स्क्रिन चाहिँ अफ भएर जान्छ अटोमेटिकली। जस्तै तपाईँले 5 मिनट राख्नुभएको छ भने स्क्रिन टाइम आउट तपाईँले आफ्नो मोबाइललाई स्क्रिन अन गरेर राखिदिनु भयो भने टेबलमा 5 मिनटसम्म त्यतिकै बलिरहेको हुन्छ, हाम्रो स्क्रिन चाहिँ अन भइरहेको हुन्छ र यसरी चाहिँ मोबाइलको ब्याट्री धेरै नै खपत भएर जान्छ। जस्तै तपाईँले स्क्रिनलाई अन गरेर स्क्रिन टाइम आउट तपाईँले 30 सेकेन्ड राख्नुहुन्छ भने टेबलमा राखिदिनु भयो भने कतै जानुभयो भने पक्कै पनि 30 सेकेन्ड्सपछि तपाईँको मोबाइलको स्क्रिन अटो अफ हुन्छ र यसरी मोबाइलको ब्याट्री सेभ भएर जान्छ। त्यस कारणले यो सेटिङ चाहिँ गर्नुहोला। त्यस्तै नै अर्को रहेको छ स्क्रिन सेभर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्क्रिन सेभर मैले चाहिँ अफ गरेर राखेको छु। तपाईँले पनि आफ्नो मोबाइललाई स्क्रिन सेभरलाई एकदम नै अफ गरेर राख्नुहोला, यसको कुनै पनि काम छैन। यसरी तपाईँले यो सेटिङहरू गरेर पनि आफ्नो मोबाइलको ब्याट्रीलाई बचाउन सक्नुहुन्छ। त्यस्तै गरिकन नवौँ मिस्टेक रहेको छ अटो अपडेट्स। जस्तै कि हाम्रो मोबाइलमा यदि इन्टरनेट अन छ भने पक्कै पनि हाम्रो मोबाइलले के गर्छ भने एप्लिकेसनहरूलाई अटोमेटिकली अपडेट गरिरहेको हुन्छ। जब जब धेरै एपहरूमा चाहिँ अपडेट आउँछ त्यति बेला चाहिँ अपडेट आउने बित्तिकै एपहरूले अटोमेटिकली के हुन्छ भने हाम्रो मोबाइल डेटा युज गर्छ, इन्टरनेट युज गर्छ र अटो अपडेट भइरहेको हुन्छ। अटो अपडेट हुँदाखेरि के हुन्छ भने त्यहाँ ब्याकग्राउन्डमा काम भइरहेको हुन्छ र यसरी चाहिँ हाम्रो मोबाइलको ब्याट्री धेरै छिटो छिटो खपत भएर जान्छ। त्यसै कारणले गर्दाखेरि यो सेटिङलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। अब आफ्नो मोबाइलमा अटो अपडेट सेटिङ गर्नको लागि आफ्नो मोबाइलको यहाँ प्ले स्टोरमा जानुहोला। देख्न सक्नुहुन्छ प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ माथितिर लेफ्ट साइडमा, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईँले यहाँ चाहिँ सेटिङ्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेटिङ्समा टच गर्नुहोला र सेटिङमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अटो अपडेट एप्स भनेर, यसमा टच गर्नुहोला र तपाईँले यहाँ अटो अपडेट एप्सभित्र तीनवटा अप्सन देख्न सक्नुहुन्छ। ओभर एनी नेटवर्क, यो छान्नुहुन्छ भने कुनै पनि नेटवर्कमा अटो अपडेट भइरहेको हुन्छ एपको चाहिँ अपडेट आइसकेपछि। त्यसपछि ओन्ली वाइफाईमा चाहिँ अपडेट भइरहेको हुन्छ। त्यस कारणले तपाईँले तेस्रो नम्बरको छान्नुहोला do not auto update apps. यो अप्सन छान्नुभयो भने तपाईँको मोबाइलमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनमा अपडेटहरू आउँछ भने त्यो अटो अपडेट चाहिँ हुँदैन। यसरी ब्याकग्राउन्डमा यो रन नभएको कारणले गर्दाखेरि हाम्रो मोबाइलको डेटा पनि खर्च हुँदैन र साथसाथै हाम्रो मोबाइलको ब्याट्री पनि सेभ भएर जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको इच्छाको कुरो हो, तपाईँले कुनै पनि एपलाई चाहिँ अपडेट गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले त्यहाँ म्यानुअली गर्न सक्नुहुन्छ र म्यानुअली गर्नुभयो भने नचाहिने एपहरूको अपडेट किन गर्ने हैन, त्यो हुन्छ। महत्त्वपूर्ण एपहरूको मात्रै अपडेट गर्नुहोला, चाहिएको हुन्छ त्यो कुरा चाहिँ गर्नुहोला पक्कै पनि। त्यसै कारणले यहाँ तेस्रो नम्बरको छान्नुहोला option do not auto update apps, यसलाई छानेर तपाईँले डन गर्नुहोला। यसरी पनि तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई धेरैभन्दा धेरै सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दसौँ नम्बर अथवा अन्तिम हाम्रो मिस्टेक के रहेको छ भन्दाखेरि हामीले एउटा सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। जस्तै यदि तपाईँले स्यामसुङ मोबाइल चलाउँदै हुनुहुन्छ भने यो सेटिङ त पक्कै पनि पाउनुहुन्छ आफ्नो मोबाइलमा। अरू अरू ब्रान्डको मोबाइलमा चाहिँ होला, त्यो तपाईँले सर्च गर्न सक्नुहुन्छ, नहुन पनि सक्छ। तर यदि तपाईँले स्यामसुङ ब्रान्डको मोबाइल चलाउँदै हुनुहुन्छ भने यो सेटिङ त पक्कै पनि त्यहाँ हुन्छ। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्समा जानुहोला र सेटिङ्समा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिभाइस मेन्टेनेन्स। आफ्नो मोबाइललाई तपाईँले मेन्टेनेन्स गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल डिभाइसलाई तपाईँले एकदम नै मजाले मेन्टेनेन्स गर्न सक्नुहुन्छ र यसै चाहिँ तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई पनि सेभ गर्न सक्नुहुन्छ, मोबाइललाई फास्ट पनि गर्न सक्नुहुन्छ र मोबाइलको स्पेस पनि तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै कि डिभाइस मेन्टेनेन्समा यहाँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ चेकिङ डिभाइस, डिभाइस चाहिँ चेकिङ भइरहेको छ। हामीले केही बेर चाहिँ वेट गर्नुपर्ने हुन्छ र यसरी तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई पनि सेभ गर्न सक्नुहुन्छ। जस्तै यहाँ तलतिर देख्न सक्नुहुन्छ ब्याट्री रहेको छ, ब्याट्रीमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईँले अब यहाँ चाहिँ सेभ पावर यहाँ देख्न सक्नुहुन्छ। यो सेभ पावरमा तपाईँले यहाँ टच गर्नुहोला। ओके, सो यहाँ प्रोसेस भइरहेको तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ यो तरिकाबाट पनि यदि तपाईँले स्यामसुङ मोबाइल चलाउँदै हुनुहुन्छ भने, किनभने स्यामसुङ मोबाइलमा चाहिँ यो अप्सन रहेको हुन्छ, यो सेटिङ रहेको हुन्छ। ब्याक गर्नुहोला र त्यस्तै यहाँ स्टोरेजमा आउनुभएको छ। अहिले स्टोरेजमा आइसकेपछि फिक्स्ड now गर्नुहोला। देख्न सक्नुहुन्छ यो पनि प्रोसेस भइरहेको छ र यो प्रोसेस गरेर तपाईँले आफ्नो डिभाइसलाई मेन्टेन गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो मोबाइललाई पक्कै पनि मेन्टेन गर्न सक्नुहुन्छ। र त्यसपछि यो प्रोसेस भइरहेको हुन्छ, केही बेर हामीले वेट गर्नुपर्ने हुन्छ वा यहाँ चाहिँ ओके। सो त्यसपछि यहाँ डन गर्नुहोला। डन गरिसकेपछि अब तपाईँले यहाँ मेमोरी देख्न सक्नुहुन्छ, मेमोरीमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिन now भनेर, क्लिन नाउमा टच गर्नुहोला र तपाईँले यो प्रोसेस भइरहेको यहाँ देख्न सक्नुहुन्छ पक्कै पनि। र यसरी तपाईँले आफ्नो मोबाइललाई, आफ्नो डिभाइसलाई तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। म ब्याक गर्छु र यहाँ तपाईँले तीनवटा अप्सनलाई पक्कै पनि तपाईँले यहाँ चाहिँ युज गर्नुहोला र यसरी तपाईँले आफ्नो डिभाइसलाई मेन्टेन गर्न सक्नुहुन्छ र यो फाइदाहरू लिन सक्नुहुन्छ। यस्तै नै साथीहरू तपाईँले यो भिडियोमा जुन 10वटा टिप्सहरू देख्नुभयो, जान्नुभयो, पक्कै पनि तपाईँले फलो गर्नुहोला र म ग्यारेन्टी गर्छु यहाँलाई पक्कै पनि तपाईँले यी 10वटा टिप्सलाई फलो गर्नुभयो भने तपाईँले आफ्नो मोबाइलको ब्याट्री एकदम नै सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले गरिराख्नु भएको यो कमन मिस्टेकहरूलाई, सानोतिनो मिस्टेकहरूलाई सच्याउनु होला पक्कै पनि भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।